माया भइगयो नि तर नभई नहुने भन्ने एउटा गीत छैन साथीहरू, त्यस्तै भएको छ कि हाम्रो आजकलको यो गाउँतिरको मौसम चाहिँ होइन। यस्तो धुम्मिन्छ नि, यस्तो धुम्मिन्छ नि साथीहरू, छिनमै पानी पर्छ, छिनमै झलक्क खुल्छ होइन। तर मजाले घाम नलागेको चाहिँ 3-4 दिन भइसक्यो। अनि चिसो मौसम पनि चिसो चिसो छ होइन, मौसमले नै पुरा हामीलाई च्यालेन्ज गरिरहेछ क्या साथीभाइहरू, बुझ्नु भएन। त्यही भएर टक्क लाएर यहाँ हाम्रो दिदीबहिनीहरू चाहिँ अब चिसो मौसमलाई चाहिँ ल अब हटपट कसरी बनाउने भनेर चाहिँ टक्क यहाँभित्र पसेर हामीले चाहिँ नि किचनमा के के छ त सबै खोताल खाताल पारेर अब मिठो मिठो खानेकुरा बनाएर त खानु पऱ्यो भन्दै हामी चाहिँ के के रहेछ त त्यहाँ आलु, टमाटर, प्याज, दाना दुनीहरू के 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 रहेछ होइन। टक्क लाएर अब यसको चाहिँ अचार बनाउनुतिर लाग्यौँ। अनि त्यसपछि हामीले चाहिँ भन्दा भन्दै यहाँनिर मसला ससलाहरू पनि पिस्ने कार्यक्रम हुँदैछ। मसला चाहिँ मेरो प्यारी दिदीले पिस्नु हुँदैछ, चट्ट लाएर होइन, मिठो बनाएर खानु पऱ्यो नि खाँदाखेरि त जे भए पनि, त्यस कारणले चाहिँ पिस्नु हुँदैछ। फेरि त्यहाँ हेर्नु न आन्को उहाँ छेउमै गएर सुँघेर वाउ भन्दैछ क्या। टक्क लाएर पछाडि भाइ चाहिँ मासु काट्दैछ। यस्तो चिसो मौसममा त फेरि भालेको मासु त खानुपर्ने हुन्छ नि त होइन। टक्क लाएर हाम्रो भाइले चाहिँ लोकल कुखुराको मासु टक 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 पछाडि काट्दै थियो। अनि यहाँनिर हाम्रो साथीभाइहरू चाहिँ अचार बनाउनुतिर लाग्नु भएको छ कि। अनि अचार त्यहाँ बनिसक्यो हेर्दा हेर्दै टक्क लाएर सबै सामान सरदम लाएर। अनि फेरि अर्को कुरा के भन्छ भने नि, हामीले चाहिँ यहाँनिर पुलाउ पनि पकाउने तयारी गर्दैथ्यौँ क्या। अनि त्यसमा चाहिँ अब यहाँ मैले किसमिस सिसमिस के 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 हुन्छ नि हो तिनीहरू चाहिँ छान्नुपर्ने हुँदो रहेछ। अनि म चाहिँ छान्दैछु। अनि म छान्दा छान्दै त्यहाँ दिदी आउनुभयो। दिदी आएर चाहिँ ल म यो काट्छु भन्नुभयो क्या। ल ठिक छ भनेर काट्नु हुँदैछ टक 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 मिलाएर क्या, सानो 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 बनाएर। अनि तल अफिसमा झरेको त हाम्रो भाइले ड्याङ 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 गर्दै आउँदो रहेछ। के गर्दैछ भनेको त पोषण कर्नर ठोक्दै रहेछ। टक्क लाएर हेरेको त यस्तो राम्रो बनाएछ। पछि आएर त टक्कसँगले माथि झुन्डाइदिएछ क्या, दामी भएछ टक्कसँगले मिलाएर। अनि माथि आउँछु त फेरि अनुले चाहिँ टक्कसँगले यहाँ आएर मैले के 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 पकाइसकेँ भन्छ। के चाहिँ पकाएछ भनेर यस्तो हेर्छु त त्यहाँनिर पुलाउ पकाउँदो रहेछ केटीले। अब के के लागेको सामान सरदमहरू त मैले पुरै खिच्न पाएन होइन। लास्टमा चाहिँ यसरी पकाउँदै थियो केटीले। अनि त्यसपछि टक्क लाएर हाम्रो अर्कोमा चाहिँ मासु पाक्दैछ। अनि पुलाउ सुलाउहरू सब, पुलाउ अनि लोकल कुखुराको मासु सब रेडी भइसकेर चाहिँ हामी चाहिँ खानालाई रेडी भइसक्यौँ। रेस्टुरेन्टहरूमा पाक्ने बिरयानी भन्दा चाहिँ कम थिएन ल हाम्रो अनु सिस्टरले पकाउनु भएको पुलाउ पनि। जस्तो आफू हुनुहुन्छ होइन त्यस्तै पकाउनु भएको थियो होइन। हँसिली रसिली टक्क होइन, मिठो मुखमै झुन्ने स्वाद अझै छ क्या साथीहरू। कामको दौडधुप, जिम्मेवारी र तनावका बीच यस्ता केही घन्टा साँच्चै अमूल्य हुन्छन्, किनकि यस्ता पलहरूले सम्बन्धलाई अझ बलियो बनाउँछन्। सँगै काम गर्ने साथीहरू केवल सहकर्मी मात्र होइनन्, बिस्तारै परिवार जस्तै बन्न थाल्छन्। मित्रता पनि यस्तै सानो भेटघाट, हाँसो र साथबाट गहिरिँदै जान्छ होइन। अनि यो समय चाहिँ होइन कहिले एउटै रहँदैन क्या। आज सँगै रहेका साथीहरू भोलि आआफ्नो यात्रामा लाग्न सक्छन्।